Nepali cricket has already faced a serious downfall.
The batsmen are not doing as intended.
Nepali cricket is declining in the absence of cricketing board. अन्तर्राष्ट्रिय स्तरमा नै चम्किन लागेको नेपाली क्रिकेट बोर्ड अब किन अस्ताउन थालेको छ? दर्शकवृन्दहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ आजको हाम्रो एउटा नयाँ भिडियो रिभ्युज नेपाल युट्युब च्यानलमा। नेपालका ब्याट्सम्यानहरूले प्रेसरमा खेल्नै नसक्ने त होइनन्। हाल चलिरहेको एसिसी मेन्स प्रिमियर कपमा भने नेपालले राम्रो प्रदर्शन गरिरहेको थियो, तर हिजो नेपाल र युएई बीचको खेलमा भने नेपाल पराजित हुन पुग्यो। युएईको बोलिङ अट्याकलाई नेपालका ब्याट्सम्यानहरूले सम्हाल्न नसकेको कारण भने नेपाल हिजो हार्न पुगेको हो। यसै हारले गर्दा भने नेपालले अब एसिया कप खेल्न नपाउने भएको छ। नेपालले भने अब आज हुन गइरहेको नेपाल र हङकङ बीचको T20 म्याचलाई जित्न सफल भयो भने नेपालले एसिया मेन्स इमर्जिङ कप खेल्न पाउनेछ, भने एसियाका ठुल्ठुला क्रिकेटिङ राष्ट्रहरूका ए टिमसँग खेलिनेछ।
जुन।
दर्शकवृन्दहरू, नेपाल T20 world कपमा पुगिसकेको छ, तर नेपालको प्रिपरेसनलाई एकचोटि फर्केर हेर्ने हो भने नेपाल खासै तयार भएको देखिँदैन। अब हुन गइरहेको वेस्ट इन्डिजसँगको खेलले नेपालमाथि केही सुधार आउन सक्छ कि भन्ने हामी सम्पूर्ण नेपालीहरूको अपेक्षा रहेको छ। उता भने नेपालले बोलिङ कोचलाई पनि भित्राइसकेको छ। के यति गर्दा पनि नेपालका टिमले भने T20 world कपमा राम्रो प्रदर्शन गर्न नसक्ने त होइनन्? तपाईहरूलाई के लाग्छ? आफ्नो राय विचारलाई कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्दहरू, नेपालका ब्याट्सम्यान कुशल भुर्तेल भने ओपनिङमा टिक्न नसकिरहेको हामीले प्रष्ट देख्न सक्छौँ। के अब अनिल शाहलाई पनि अवसर दिनुपर्छ त? दर्शकवृन्दहरू, तपाईहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। र दर्शकवृन्दहरू, नेपालको क्रिकेटिङ टिमले एक दुईटा नराम्रो खेल खेल्दैमा भने नेपालको क्रिकेट टिमलाई सपोर्टै नगर्ने पनि होइन। नेपाली क्रिकेट टिमले सुधार्नुपर्ने कुरा त धेरै नै छन्, तर साथीहरू अपेक्षा राखौँ कि नेपालले विश्वकपमा राम्रै प्रदर्शन गर्नेछ। आजको लागि यति नै साथीहरू, तपाईहरुले यहाँसम्म हेर्नुभएको छ भने यो भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। आजको लागि यति नै, हस्त धन्यवाद।